प्रदर्शनमा के थियो भन्दाखेरि धँला हिटी हामी नेवारहरू जे कुरालाई पनि छोटकरीमा बोल्न खोज्ने, धर्म लाइगु हिटीलाई धँला हिटी भनेर चाहिँ भन्न पुगेको हो। त्यही भएर दीपंकर बुद्धको दर्शन गर्नु अगाडि त्यो धाराको पानी पिएर स्नान गरेर दीपंकर बुद्धको दर्शन गर्ने र गुइटो अजीको दर्शन गरेमा हामी आफ्नो देह त्याग गर्ने बेलामा सजिलै सुखावती भुवन पुग्न सकिन्छ भन्ने मान्यता यो धौला हिटी, दीपंकर बुद्धको दर्शन, गुइटो अजीको दर्शन, टेमाख्वाको दर्शन, आजु अजीको दर्शन र नेनकी ज्याठकीको दर्शन गर्नुपर्ने भनेर यो गुँला अवधिमा भन्ने गरेको छ। यो भनेकै हामीले आफूले आफूलाई मूल्याङ्कन गर्ने क्षमता हामीमा विकास गर भनेर यो गुँला धर्ममा हामीलाई सिकाएको हो। पर्सीको दिनमा सापारू अनि पाटनमा मटैया, सापारू मटैया, मटैयामा त्यहाँ चाहिँ बुद्ध मार्गको प्रदर्शन हुन्छ, नेकु जात्रा हुन्छ। त्यसै गरेर सापारूमा काठमाडौँमा पनि बुद्ध मार्गको रूपमा आउने गरेको छ। यो भनेको एकातिर बुद्ध मार्गको रूपमा त्यसलाई लिने गरिन्छ भने अर्कोतिर बौद्ध मार्गीले सहज वातावरण बनाउनको निमित्त हुन त काठमाडौँ उपत्यकाको यो नेपाल मण्डलको चाहिँ सापारू भन्ने कुरा पहिला थिएन, प्रताप मल्लकालीन समयदेखि मात्र प्रारम्भ भएको थियो। जब प्रताप मल्लको छोरा मर्यो त्यो बेला रानीले धेरै दुःख मनाउ गरेपछि गाई जात्राको रूपमा मरेका व्यक्तिहरू सबैले दरबारमा चाहिँ अगाडि प्रदर्शन गरेर आफ्नो घरमा जानुपर्ने बाध्यकारी उजुरी यो चाहिँ उर्दीको कारणले प्रारम्भ भएको हो। तर बौद्ध मार्गीले जे पनि सहज रूपमा लिने गर्छ। यो मार्गको रूपमा ल्याएको भए तापनि बौद्ध मार्गीले सहज रूपमा लियो। त्यो के भन्दाखेरि अनित्यता प्रदर्शन गर्नको निमित्त हामी जन्मेपछि मर्नुपर्छ भन्ने ज्ञान हामीले यो सापारूबाट पनि दिने गरेका छौँ। तसर्थ यो अवधि गुँला अवधिमा यो प्रयोगाभ्यास वज्रयान बौद्ध धर्मको यो महत्त्वपूर्ण पक्ष हो। अस्ति हामीले पञ्चमीको दिनमा नाग पूजा गर्यौँ, तर धेरैले नाग पूजा गर्ने यो हिन्दू परम्परा हो भनेर नगर्नेहरू पनि छन्। यो हिन्दू परम्परा, यो बौद्ध परम्परा भन्दा पनि वज्रयान भनेको जगत सत्व प्राणी हितको निमित्त प्रकृति र प्राकृतिक सिद्धान्तमा अगाडि बढ्ने धर्म हो। धेरै पानी परिरहेको छ, पानी सतहको गहिराईसम्म पुगिसकेको छ, गहिराईमा बसेका सर्पहरू माथि आउन थालिसकेको छ। यो अवस्थामा सर्पहरू हाम्रो घर दैलोभित्र छिर्ला भनेर हामी त्रसित छौँ। अब मेरै घरमा भन्ने हो भने पनि द्वितीयको दिनमा घरको छतमै सर्प आयो कौसीमा। नागपञ्चमीको दिनमा मेरो बहालभित्र चाहिँ बेलुका सर्प छिर्यो, घरभित्र आएन त्यो दिन। नागपूजा किन गरिन्छ त? वज्रयान बौद्ध भनेको धर्म भनेको एन्टी थेरापी पनि हो। एन्टी थेरापी यो अर्थमा नागपूजाको दिनमा नाग तासिन्छ, नागलाई गाईको दुध गोबरले तासेर त्यहाँ चाहिँ दुबो पनि तास्नुपर्ने, इका पका सर्स्यौँ र चाहिँ के भन्छ त्यो पनि चाहिँ चढाउनु पर्ने, अनि चाहिँ नागलाई यो चाहिँ घिउ कस्ती पनि चढाउनु पर्ने। नाग सर्पले वास्तवमा प्रकृतिको सिद्धान्त अनुसार दुध पिउँदैन। अहिले कलियुगमा गाईले पनि मासु खाने भइसक्यो, बाँदरले पनि मासु खाने भइसक्यो, अहिले भनेर साध्य छैन। नागको नजिकमा गोबर पर्यो भने नाग सर्प अगाडि नै आउँदैन। जस्तो कि बाँदरको हातमा गोबर पर्यो भने सुँग्दै बाँदरले घस्रेर घाउ हुन्छ त्यो, अनि बाँदरको घाउ कहिले निको हुँदैन भनेपछि किन भन्दाखेरि घाउ निको भयो कि भनेर सबै आएर छिथोर्दै हेर्छ, त्यो निको कहिले हुँदैन। त्यसै गरेर सर्पलाई पनि गोबर पर्ला भनेर सर्प नजिकमै गोबरको गन्ध मात्र आउँदैन।
घिउ कस्तीको चाहिँ त्यो महको चाहिँ अगाडि चाहिँ कहिले पनि सर्प आउँदैन। घरको ढोकामा त्यसरी पूजा गर्नु भनेको घरको मूलद्वारबाट सर्प नछिरोस् भनेर हामीले गर्ने हो। अनि त्यसमा एउटा मन्त्र पनि लेखिएको हुन्छ, अगस्तो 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 भनेर, जुन मन्त्र सर्पलाई नजिक त्यो मन्त्र सुनेपछि सर्प अगाडि आउँदैन भन्ने पौराणिक भनाइ पनि रहेको छ। यसरी नै अब भोलिको दिनमा गुँ पुनी नौ थरीका गेडागुडी राखेर हामीले ग्वार्चा अर्थात् नेपालीमा पानरोटी भनेर भन्ने गरिन्छ, पानरोटी ग्वार्चा खाने, ग्वार्चा क्वाटी खाने। ग्वार्चा क्वाटीले हामीलाई सम्मिश्रणको सुप खाएपछि शरीरमा यो किसानी, हामी त पहिला सबै किसान नै, प्रकृतिसँग हामीले घुलमिल भएर उत्पादन गर्ने व्यक्ति, अहिले हामी यो गोडमेल सकिएर चाहिँ चुप लागेर बस्ने समय धेरै परिश्रम गरिसकेकोले हामीले शरीरले पनि नातागत हुने यो अवस्थामा नौ थरीका गेडागुडी राखेर हामीले सुप क्वाटी खाएपछि शरीरलाई पौष्टिक तत्त्व पुर्याउँछ। ग्वार्चा पिठोको जुन चाहिँ हामीले टुक्रा पारेर पकाउँछौँ, त्यसले हामीलाई महत्त्वपूर्ण रूपमा प्रोटिनको साथसाथमा क्याल्सियम र कार्बोहाइड्रेट पनि प्रदान गर्छ, जसले हामी शरीर स्वस्थ रहनको निमित्त मद्दत गर्दछ। अब यसरी नै हामी यो निरन्तर रूपमा लागि परेपछि अन्तिम दिनको दिनलाई औँसी भन्ने गरिन्छ, बुबाको मुख हेर्ने दिन भनेर भन्ने गरिन्छ। यो औँसी बुबाको मुख हेर्ने दिनमा हामी के अभ्यास गर्छौँ त? जसको बुवा दिवंगत भइसकेका हुन्छन्, गोकर्णमा गएर श्राद्ध गर्ने वा अमोघपास लोकेश्वर करुणामयको सामिप्यमा गएर निस्लान दान गर्ने, गुरु वज्राचार्यलाई बोलाएर आफ्ना दिवंगत बुवाको नाउँमा निस्ला दान दिने गर्छ। यो भनेको हाम्रो जन्ममा आमा सबैभन्दा पहिलो गुरु, त्यसपछिको गुरु बुवा, त्यसपछिको गुरु भनेको हाम्रा सहयात्रीहरू, अनि मात्रै स्कुल गएपछि हाम्रा स्कुलका गुरुहरू। यही गुरुहरू मान्ने क्रममा श्रद्धापूर्वक हामीले आफ्ना जन्मदाता बुवालाई श्रद्धापूर्वक हेरविचार गर्ने मुख्य दिनको रूपमा यो गुँलाको औँसीलाई लिने गर्दछ र श्रद्धा सम्मानका साथ हामीले आफ्ना बुवालाई सम्मान गर्ने गरिन्छ। नेपालको वज्रयान बौद्ध धर्ममा संस्कृतिको धर्म जुन चाडपर्वको हुन्छ, खाद्यान्नको धर्म चाडपर्व भनेको यो चाहिँ गुँला, यमरी पुनी, हलिमेली बहेको चाहिँ समयमा अनि चाहिँ सिठी नख, यो सबै खाद्यान्नको चाडपर्वहरू हुन्। श्रद्धा सम्मानकोमा गुरु पूर्णिमा, बाउया ख्वासेगु, माया ख्वासेगु श्रद्धा सम्मानको चाहिँ चाडपर्व हो। हाम्रो सिंहगुठी, सनागुठी, धर्मगुठी भनेको आइपर्ने बेलामा समाज सेवा गर्ने गुठीहरू हुन्। यसरी नै वज्रयान बौद्ध अभ्यासले विविध स्वरूपमा यसरी विविध उपाय कौशल्यताका साथ मूर्तिहरूको समेत सृजना गरेर जबसम्म अज्ञानी भइरहन्छ तबसम्म देवताको रूपमा मान्न लगाएर ज्ञानी भइसकेपछि ए यो त ज्ञान रहेछ, हामीले यसरी अभ्यस्त हुनुपर्ने रहेछ भन्ने कुरा बोध गराउने गरिन्छ। यिनै कुराहरूलाई वज्रयान बौद्ध धर्मले यो गुँला अवधिमा पनि अभ्यस्त पारेको कुरा यहाँहरूलाई बोध गराउनको निमित्त म यहाँ उपस्थित हुन पाउँदाखेरि अहिले वास्तवमा भन्ने हो भने यो संस्था सधर्म बौद्ध सेवा समाज भनेको वास्तवमै धर्मको निमित्त खडा भएको संस्था हो भन्ने कुरा यसले पनि प्रतिबिम्बित गरेको छ र यहाँहरू सबैमा शुभ आशिष पनि छ। यस्तै कामहरू निरन्तर रूपमा यहाँहरूले गरेर जान सकोस्, लागि पर्न सकोस् र वज्रयान बौद्ध धर्मले उपाय कौशल्यताले अपनाएका कुराहरू पनि यिनै हुन्। यिनै कुराहरूको अभ्यास गर्नको निमित्त हामी जब चुक भनेर भन्छौँ, चुकमा कुनै पनि वास्तु हुँदैन, चारपाटे एउटा चोक हुन्छ। त्यो चोक भनेको अहिलेको भाषामा भन्ने हो भने नर्सरी, केजी, प्ले ग्रुप बौद्ध शिक्षा दिने स्थान हो। ननी चुकपछि माथि ननी हुन्छ। ननी भनेको त्यहाँ चिबा चैत्य रहने गर्दछ। चिबा चैत्य भन्ना साथै हामीले पञ्चबुद्धको ज्ञान प्राप्त गर्ने गर्छौँ। पञ्चबुद्ध भनेको पञ्च स्वभाव, पञ्चरङ, पञ्चदिशा, सम्पूर्ण ब्रह्माण्डको पाँच प्रकारले ज्ञान प्राप्त गर्ने गर्छौँ। यो ज्ञान केले प्राप्त गर्छ भन्दाखेरि हाम्रो पञ्च इन्द्रियले प्राप्त गर्दछ। पञ्च इन्द्रिय भन्दा साथै आँखा, नाक, जिब्रो, हाम्रो शरीरको छाला, कान, यो पाँचवटाले ज्ञान प्राप्त गर्नको निमित्त यो उपाय कौशल्यताको साधन हो। यो साधनले जब ज्ञान प्राप्त गर्न थाल्छ, त्यो भनेको कार्य गरेको हुन्छ। आँखाले देख्यो, कानले सुन्यो, जिब्रोले स्वाद लियो। यति भन्दा साथै अब त्यो पञ्च इन्द्रिय भएन, त्यो पञ्च इन्द्रिय पञ्च कर्मेन्द्रियमा परिणत भयो। किनभने कर्म गर्यो, काम गर्यो। जब पञ्च इन्द्रियले काम गर्यो, काम गरेपछि के हुन्छ त भन्दाखेरि आँखाले देखेपछि आहा कति राम्रो, ए नराम्रो, मुखमा स्वाद लिन साथै पिरो अमिलो जनि अथवा जनि गुलियो नुनिलो आदि इत्यादि। कानले शब्द हामीले सुन्छौँ, कस्तो मान्छे होला, कति कराएको भनेर त्यो शब्द सुनेर हामीले त्यो स्वर सुनेर भन्छौँ। जब हामीले हाम्रो पञ्च इन्द्रियले यो प्रतिक्रिया दिन थाल्दछ, यो प्रतिक्रिया दिने काम कहाँबाट हुन्छ भन्दाखेरि हाम्रो मन चित्त इन्द्रियले दिने गर्दछ। जुन चित्त मन अति चञ्चल छ, चित्त इन्द्रियलाई काम गराउन हाम्रो दिमागमा यहाँ पछाडि पिट्युटरी ग्ल्यान्ड्स जहाँ जोइन्ट बक्स जस्तै हुन्छ, हाम्रो दिमाग मगज ब्रेन हुन्छ, त्यो चित्तले निर्देशन गरेपछि आँखाले देख्छ, चित्तले निर्देशन गरेपछि कानले सुन्छ। यही सन्दर्भमा करिब करिब 2.5, 3, 4 महिना अगाडि स्टेफिन हकिन्सको मृत्यु भएको यहाँहरूलाई ज्ञान नै छ होला। स्टेफिन हकिन्सलाई न्युरोनको प्रब्लम थियो। 21 वर्षको उमेरमा उसको पिट्युटरी ग्ल्यान्ड्स मात्रै काम गर्यो, एउटा पक्षले, दिमागको पक्षले काम गर्यो, बोल्न सक्दैन, बस्न पनि सक्दैन, मासुको डल्लो जस्तै थियो, व्हिलचेयरमा बाँधेर राख्नुपर्ने थियो। तर यो चाहिँ नि चित्त इन्द्रिय एकदम सशक्त थियो। मेडिकल साइन्सले 21 वर्षको उमेरमा त्यस्तो भएको व्यक्ति 22-23 वर्ष पनि बाँच्दैन भनेर भन्ने गरेको थियो। तर ऊ विश्वविख्यात वैज्ञानिक बन्यो। अल्बर्ट आइन्स्टाइनको सिद्धान्त, एउटा सिद्धान्तलाई पनि फेल खुवायो। आँखाको तीक्ष्ण चाहिँ दृष्टिले हेरेर उसले ओजोन जुन चाहिँ ब्ल्याक होलको चाहिँ पत्ता लगायो। न्युरोनको प्रब्लम भनेको के भन्दाखेरि पञ्च इन्द्रिय मध्ये इन्द्रियहरूलाई नष्ट गर्ने। अहिले तपाईँहरूसँग बोल्दै गर्दाखेरि यहाँ मैले रेकर्डिङ गरिरहेको थिएँ, मोबाइलमा फोन आयो, मैले स्वात्त काटेँ। एकजना 90 वर्षीय बुढी आइमाई जसलाई अप्पर मोटरको न्युरोनको प्रब्लम थियो, गत चैत्र 8 गतेदेखि मैले उहाँको उपचार सुरु गरेको थिएँ। उहाँको उपचारमा जाँदाखेरि उहाँलाई पल्टिराखेको, जताबाट पल्टिराखेको अवस्था थियो, अर्कोतर्फ चाहिँ आफै पल्टन सक्नुहुने थिएन। यो दायाँ साइड पुरै प्यारालाइज पनि थियो। उहाँको मुखमा पानी राखिदिए पनि तल जाँदैन थियो। नाकबाट पाइप यहाँ चाहिँ पेटसम्म पाइप पुर्याएर नाकबाट खुवाइरहेको अवस्था थियो। सुन्न सक्दैन थियो, बोल्न सक्दैन थियो। तर त्यो अवस्थाबाट आजभन्दा 10 दिन अगाडि उहाँको घरमा जाँदाखेरि तपाईँहरूले देख्न सक्नुहुन्छ, एक महिना अगाडिको युट्युबमा चाहिँ मेरो अपलोड हेर्नुभयो भने उहाँ बसेर यसरी चाहिँ थपडी मार्दै भजन गाइरहनु भएको। स्वर अलि स्पष्ट चाहिँ छैन, तर बुझ्न सकिने अवस्था भइसक्यो। प्यारालाइसिस भएर पल्टाइदिनु पर्ने व्यक्ति अहिले दिनभरि चाहिँ बसे पनि बस्न सक्ने अवस्थामा पुगिसकेको छ। पानी पनि मुखबाट नछिर्ने, न चाहिँ झर्ने, पानी त के अब चाहिँ अस्ति एकपटक जाँदाखेरि त चाउचाउ खाइराख्यो, त्यो पनि वाइवाई चाउचाउ त्यस्तै निश्चय। यस्तो अवस्था केले सिर्जना गर्यो भन्दाखेरि वज्रयान थेरापीको पुनर्जागरण 2060 सालपछि जुन हामीले प्रयास गर्यौँ र 18 वर्षको निरन्तर प्रयासमा 68 सालपछि जुन सबै रोगका उपचारहरू वज्रयान थेरापी मार्फत गरेँ, यही एउटा अभ्यासमा यो मोटर न्युरोनको पनि उहाँको सुधार भयो। अब म अहिले के भन्ने गरेको छ भन्दाखेरि 70% उहाँको निदान भयो भनेर भन्ने गरेको छु। वज्रयान थेरापीको अलिकति जानकारी दिँदै हामीले यो सम्पूर्ण कुरालाई शैक्षिक रूपमा, धार्मिक रूपमा, सांस्कृतिक रूपमा, मनोरञ्जन रूपमा, न्यायको रूपमा, विविध उपाय कौशल्यताको रूपमा यो गुँला धर्म मात्रै होइन, नेपालको वज्रयान बौद्ध धर्मले समग्र सृष्टिलाई नै उजागर गर्न सक्ने, संरक्षण गर्न सक्ने, सम्वर्धन गर्न सक्ने हामीले बोध गरेका छौँ भन्दै आजको यस धर्म देशना जुन तपाईहरूले दिनुभएको विषय र त्यो विषयलाई समेटेर यहाँहरूलाई जानकारी गराउन जुन चाहिँ मलाई चाहिँ मौका दिनुभयो, मैले यहाँहरूलाई यहाँहरूको समाज सधर्म बौद्ध सेवा समाज वास्तवमै धर्म, आस्था र विश्वासको समाज हो भन्दै बिहान सबेरै हामीले देउताको दर्शन गरेर पानी चढाउने, त्यो भनेको जलदान, पूजा गर्छौँ, अन्नदान, फलफुल दान, सबै दान भयो। कसैले अघि यहाँ आउँदाखेरि ठाउँ थाहा नपाएर कसैसँग सोध्यो, उसले बताइदियो, त्यो दिशा बोध गराउने ज्ञान कसैले ज्ञान प्राप्त गर्न नसकेको अवस्थामा आज तपाईँहरूले बोलाएर जुन यो दान, यो चाहिँ ज्ञानको दान दिने संस्कारलाई चाहिँ तपाईँहरूले निरन्तरता दिनुभयो, यही नै सबैको सधर्म हो भन्दै सधर्म बौद्ध सेवा समितिलाई र सम्पूर्ण यो ज्ञानका कुराहरू सुन्ने तपाईँ सबैलाई साधुवाद व्यक्त गर्दै आजको यो बोल्ने क्रमलाई अहिलेलाई मैले यहीँ अन्त गर्दछु। भवतु सर्व मङ्गलम।